आज हामी यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 र 4 नम्बरको सिमानामा पर्ने यो सिस्ने सिमसार क्षेत्र हो। यो यहाँ पिकनिक खानको लागि एकदम आकर्षक ठाउँ रहेको छ। यो ठाउँ सिस्ने सिमसार क्षेत्र खल्लाकोटमा यो विजय साल होमस्टे गेटबाट भित्र भएर खल्लाकोटदेखि लगभग हाइवेदेखि 6 किलोमिटरमा रहेको छ यो स्थान। यहाँ एकदम रमणीय पिकनिक स्थलको लागि रमणीय ठाउँ रहेको छ। यो सानसाना बच्चाहरूको लागि र विभिन्न समूहहरूका यहाँ पिकनिक खाने गरिन्छ। यहाँ एकदमै पानीको पनि व्यवस्थापन छ र यो पिकनिक सम्बन्धी केही विचार राख्दै हुनुहुन्छ पिकनिकमा सहभागी भएका एकजना हाम्रा मनोज कुमार विष्टजी। यहाँ देख्न सक्छौँ थुप्रै मान्छेहरू पिकनिक मनाइरहेका छन्। यहाँ त्यहाँनिर खानेपानीको उचित व्यवस्थापन छ, प्राकृतिक धारा बगेको छ, शुद्ध खानेपानी। र यहाँ विद्यालयका र विभिन्न क्लबहरूका भई समूहका मानिसहरू आएर पिकनिक मनाउने गर्दछन्। एकदम सुन्दर र पवित्र भूमि छ यो सिस्ने सिमसार क्षेत्र। यहाँबाट हामी यो खाना पकाउने ठाउँ हो यतातिर, यहाँनिर यी मान्छेहरू खाना पकाइरहेछन्। त्यहाँनिर पानीको व्यवस्था छ, शुद्ध पिउने प्राकृतिक रूपमा आएको पानी छ, यहाँनिर अटोमेटिक बगिरहेछ। हामी यो पानी व्यवस्था देख्न सक्छौँ। यहाँ पानीलाई संरक्षण पनि गरेको छ, ट्याङ्की स्याङ्की व्यवस्थापन गरेर खाना पकाउनुको लागि समस्या छैन। यहाँबाट भित्र गएर एउटा भ्यू टावर रहेको छ त्यहाँनिर। अब हामी यो भ्यू टावरबाट यो दृश्य देखिरहेछौँ। अहिले हामी यो पिकनिक खाइरहेका छन्। अहिले यहाँ मानिसहरू बसेर यो पकाउने ठाउँ हो र यसपछि यहाँ दाउरा साउरा पनि व्यवस्था राम्रो मिल्ने भएकाले ग्यास बोक्नु बाध्यता जरुरी छैन। त्यो भ्यू टावर हो, त्यो भ्यू टावरबाट यो सिस्ने सिमसार क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। यो प्राकृतिक मनमोहक दृश्य। र यहाँ डेउडा खेलेर पनि हाम्रो स्टाफहरू यो पिकनिक मनाउँदैछन्। अहिले बैजनाथ बालज्योतिको स्टाफ टिम र बिबिसका अध्यक्षज्यू लगायत र पिटिएका अध्यक्षज्यू र वार्ड अध्यक्षज्यू पनि हाम्रो यो शनिबारको पिकनिक स्पटमा पिकनिक खाएर हामी डेउडा खेलमा पनि रमाइरहेका देख्न सक्छौँ। यहाँनिर साह्रै रमाइलो ठाउँ छ। यदि तपाईँहरू पनि सिस्ने सिमसार क्षेत्रमा पिकनिक मनाउँदै हुनुहुन्छ भने आउनुहोस्। धन्यवाद।